कोइन्सिडेन्स कि प्लान्ड? गोर्खाल्यान्डको मुद्दा फेरि एकै दिन दुई दिशाबाट उठ्नु, के यो केवल संयोग हो कि योजनाबद्ध राजनीतिक कदम? सिलिगुडीमा बंगला पक्षहरूले गोर्खाल्यान्डको विरोधमा सभा र कडा भाषण गर्छन् अनि त्यही दिन कालेबुङमा कतिपय पार्टी-प्रेरित संगठनहरूले सडक आन्दोलन गर्ने निर्णय लिन्छन्। यी दुई घटनाहरू एउटै मितिमा के साँच्चै स्वतन्त्र निर्णय हुन् कि चुनाव नजिकिँदै गर्दा भावनात्मक उक्साहट सिर्जना गर्ने रणनीति? कालेबुङको संयुक्त सभाले जाति, माटो र युवाको भविष्य सुरक्षाका लागि सडक आन्दोलन गर्ने निर्णय गरेका छ। तर प्रश्न उठ्छ, के यो निर्णय वास्तवमै गोर्खाल्यान्डको लागि हो वा फेरि भावनात्मक शब्दमार्फत संगठन बनाउने प्रयास मात्र हो? इतिहासले देखाएको छ, चुनावको बेला गोर्खाल्यान्डको मुद्दा कहिले समर्थनको नाममा, कहिले विरोधको नाममा राजनीतिक औजार बनेको छ। यदि यो साँच्चै आन्दोलन हो भने किन यसमा स्वयंसेवी, एनजिओ र पत्रकारको सीमित सहभागी मात्र छ? राजनीतिक दल, विद्यार्थी, महिला, मजदुर, किसान र व्यापारी वर्ग बिना के यस्तो ऐतिहासिक मुद्दा अघि बढ्न सक्छ? यो परिस्थितिले सन्देह जन्माउँछ, के चुनावको मुखमा पहाडलाई फेरि भावनामा उक्साउने प्रयास भइरहेको त छैन? के मधेस र पहाडमा एउटै दिन फरक दिशाबाट एउटै मुद्दा उठाएर ध्रुवीकरण सिर्जना गर्दै त छन्? इतिहासले बारम्बार चेतावनी दिएको छ, रणनीति बिनाको आन्दोलनले शहीद बढाउँछ तर समाधान ल्याउँदैन। अब प्रश्न स्पष्ट छ, के यो सबै सिर्फ संयोग हो कि गोर्खाल्यान्डको मुद्दा फेरि राजनीतिक खेलको केन्द्रबिन्दु? पहाडको भविष्यसँग जोडिएको आन्दोलन र निर्णयहरू कसले, कहिले र कुन पृष्ठभूमिबाट ल्याइरहेका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। समय, संगठन र नेतृत्वको परीक्षा नगरी भावनात्मक उक्साहटमा नपर्नु नै पहाडको दिगो भविष्यको सुनिश्चित गर्ने पहिलो कदम हो।
সেখানে একদল গোষ্ঠী বলে আমাদের পৃথক উত্তরবঙ্গ চাই, পাহাড়ে বিচ্ছিন্নতাবাদীরা বলে আমাদের পৃথক গোর্খাল্যান্ড চাই। কোচ রাজবংশীদের মধ্যে একটা অংশ যারা বিভেদকামী শক্তি, তারা আলাদা কোচ রাজ্যের দাবি করে, আলাদা কামতাপুর রাজ্যের দাবি করে। এই পশ্চিমবঙ্গ কোনো ভাগের রুটি না।
सोचेर मिलेर नै केही काम गर्न सक्छौँ, यहाँ एक्लै कुदेर बस्नु छैन, सबले मिलेर मात्रै गर्न सकिन्छ भन्ने धेरैमा हामी यहाँ उपस्थित छौँ। तर त्यो उपस्थितिमा किन हो हामी यहाँसम्म सल्लाह भयो कि होइन, यदि कुनै सङ्गठनले हामीले गरेको काम सङ्गठनले कसैले पनि गर्छन् भने हामी उनीहरूलाई अघि लगाउँ, हामी छोडिदिन्छौँ, छोडिदिउँ होइन, हामी छौँ, पछिबाट हामी बस्छौँ। तर
सिक्यो त्यो चाहिँ इम्पोर्टेन्ट हो। फेरि सिक्नुपर्ने चाहिँ पोलिटिक्स थियो, राजनीति, किनभने सुभाष घिसिङभन्दा अगाडि पनि नेताहरू थिए। खस्ता लिएर गोर्खाल्यान्डलाई लिएर एउटा पपुलर किसिमको सबलाई आवेगमा ल्याएर एउटा छुटेर गोर्खाल्यान्ड बनाउनुपर्छ भन्ने किसिमको एउटा पपुलर टाइपको एउटा पोलिटिक्स सुरु भयो। त्यहाँसम्म पनि ठिक हो, तर जुन दिनदेखि सुभाष घिसिङले सम्झौताको राजनीति सुरु
पर्सेन्टेज दिनु सक्छ राम्रो। अन्त युथहरूलाई चाहिँ केही पर्सेन्टेज खानु सिकाउँदैछ नि, काम गर्नु कहाँ सिकाउँदैछ? त्यहाँ पनि भ्रष्टाचारमै लिप्त हुनु सिकाउँदैछ क्या। सोच्ने व्यक्ति हो नि त समाजलाई देखिरहेको छ हामीले कामहरू गरेको पनि होइन, राम्रो खुसी लाग्छ यसरी निस्किँदा, हामी हराएको छैन जस्तो पनि लाग्छ कोही बेला होइन। तर यही भन्न चाहन्छु कि नहराउँ, एक भएर नराम्रो खिलाफ चाहिँ एक दह्रो भएर चाहिँ आवाज उठाउँ होइन। एक्लै बोल्दा र अब एक ग्रुप भएर बोल्दा डिफ्रेन्ट हो नि।
एउटा डिपार्टमेन्टमा तपाईँको 3-4 हजार भ्याकेन्सी छ यो एजुकेसनको जस्ट टिचिङपट्टि, भनेपछि नन टिचिङमा कतिजना होला र अल ओभर जिटिएमा जतिवटा भ्याकेन्सी छ हेर्नुहोस् है। मैले 2007मा क्लास 10 इक्जाम पास गरेको माध्यमिक लामा हायर सेकेन्डरी स्कुलबाट होइन, सायद तपाईँ पनि त्यही टाइममा होला। तपाईँले अहिलेसम्म जिटिएमा चाहिँ कुनै डिपार्टमेन्टमा नोटिफिकेसन पाउनु भएको छ भ्याकेन्सीको? पाएकै छैन। के हुँदैछ अब? अचम्म लाग्दो। भ्याकेन्सी त छ नि त, यत्रो डिपार्टमेन्ट, कतिवटा डिपार्टमेन्ट छ दाजु? अन्त युथहरूको लागि त यहाँ केही पनि छैन, अब कुनै जग्गा नै ठाउँ नै छैन नि। अब यो जबसम्म यो जजमेन्ट आएको थिएन, यिनीहरूले नेरेटिभ बनाइरहेको थियो कि सरकारले दिएको नोकरी एकपल्ट पाएपछि निकाल्न सक्दैन होइन। अर्को कुरा फेरि के हो, सब अल इन वान चाहिँ जो रुलिङ पार्टीमा हुन्छ उसकै हो, डाडु पनि उनीहरूकै हातमा छ होइन। मलाई मेरै फ्यामिली रिलेटिभहरूले पनि भन्थ्यो, पार्टीको एगेन्स्टमा गएर त कहाँ हुन्छ त्यसरी, नोकरी पाउँदैन पछिसम्म होइन, यस्तो टाइपको। अन्त यहाँनिर मान्छेहरूको माइन्डमा, युथहरूको माइन्डमा पनि एउटा माइन्डसेट चाहिँ यति साह्रो टेक्निकली अब हालिदिइसकेको थियो कि पार्टीको छ भने नोकरी त कामै पाउँदैन भनेर, घुस नतिरी कामै पाउँदैन भनेर। पायो पनि, तर कसरी उत्रिँदो रहेछ उनीहरूले एउटा जजमेन्टले देख्यो पनि होइन।